त्यो अब कम्प्युटर जन्मेको अपराधीहरूले होइन आफू भाइरल हुनलाई जे पनि गरे, प्रकाशले तँलाई बिहा पनि गर्दैन। हेर्नु वायद कुरा हो यो। त्यो बुढो मान्छे अब के बिहा गर्ने, कहिले कसरी बच्चा जन्मिन्छ, बच्चा जन्मिने अपाङ्ग जन्मेला। त्यो न प्रकाश भन्ने त्यो दाइको अब खाना लाउनुको ठेगान पनि छैन, कति 35 वर्ष हरा भने होइन। यस्तो यस्तो मान्छेसँग अब आएर बिहा गर्छु भर्जिन्छु, अब न त्यही हो त्यो के अरे भर्जिन्ने, अब तपाईँको एज नमिलेर अमेरिकामा गोली हानेर मान्छे हत्या गरेर मारिदियो।
35 वर्ष। प्रकाशको पैसा खानालाई यस्तो नाटक पार्ने भनेर गाली गरिरहेका छन् दर्शकले त।
अब यस्तो हुन्छ, दर्शकले गाली गर्नुभन्दा नि आफू राइट हुनु पऱ्यो नि सर। गाली त मलाई पनि सराप्छन्, तपाईँले भर्जिन भनेछ अनि तपाईँले के के बिहा गर्छु भनेछ, के के भनेछ, अब यो कुराहरू माथि नै पुगिसक्यो भन्ने कुराहरू पाएको छु मैले। भोलि अब हरेक कुरा हुन्छ, यहाँ त तपाईँको जेल पनि जान सक्ने हुन्छ हावामा बोलेपछि।
जापान भ्रमण तपाईँको कस्तो भयो त?
त्यो एकदम राम्रो भयो होइन। अब त्यहाँ एकदम सपोर्ट गर्यो नेपालीहरूले। तर त्यहाँ रेस्लिङ त मेरो ओसाकामा थियो, त्यहाँ मेरो प्लेनहरू नै क्यान्सल भयो किनकि त्यहाँ टाइफुन आएर तपाईँको त्यहाँ सुनामी आएर लकडाउन भयो।
रेस्लिङ पनि भयो तपाईँको त्यहाँ?
तर मैले गरेको टोकियोमा मेरो आफ्नो कम्पनीको प्रोग्राम र मेरो ट्रेनिङ सर्टिफिकेट्स कार्यक्रम चाहिँ सक्सेस भएर आएको।
अनि त्यो रेस्लिङको त खै हामीले भिडियोहरू देखिँदैन नेपाली ब्रो।
भिडियो कहाँ देख्नुहुन्छ तपाईँले? खालि काण्ड मात्रै हेर्नुहुन्छ, हेर्नु पऱ्यो राम्रोसँग गएर। त्यो सब इन्टरभ्यूमा त कहाँ आउँछ?
भिडियो छ, इन्टरनेटमा आएको छ भिडियो।
जापान सरकार भनेर नेपाल सरकार जस्तो होइन नि त, उसले त आफ्नो त्यहाँको नेम हुने रहेछ, त्यहाँ कुन तरिकाले खिच्ने के गर्ने, मलाई पनि खिच्न दिएन किनकि त यत्तिकै पपुलर मान्छे तैँले खिच्यो भने त हाम्रो भ्युज मर्छ भनेर उनीहरूले आफैले राखेको क्लिपहरू।
मैले कतिपयले तपाईँको विरोधीहरू अराजक तत्त्वहरूले के भने भने नेपाली ब्रो जापान गएको होइन, कतारको मरुभूमिमा डुलिरहेको छ, जापानको गफ दियो पनि भने केही सुलसुलेहरूले।
त्यो अब कन्डम फुटेर जन्मेको अपराधीहरूले होइन आफू भाइरल हुनलाई जे पनि गरे, तर तिनीहरूलाई नै भोलि लाँदैछु मैले जापान। किन म भनेको खुल्ला पात्रको मन हो, के मान्छे हो, म पानीको पानी दुधको दुध सफा मान्छे हो, मेरो कोही कसैसँग रिसिभ पनि छैन अहिलेसम्म हेर्नु। र
भने तपाईँले जापानको पुरानो भिडियो हालेर भ्रम छर्नुभयो अरे समाजमा।
अब त्यो तपाईँ सर, अब त्यो पत्रकार सर राम्रो राम्रो क्वेसन गर्नु यार, कहाँ त्यो वायद क्वेसन गरेर तपाईँ यार मान्छे उल्लु नबनाउनु। त्यत्रो जापान सरकारले यार टाइसुट के अरे भन्छ अरे त्यो नेपालको त्यो दौरा सुरुवाल लाएर गएर जापानमा गएर सलाम हानेर म आइपुगेँ है भनेर एउटा सन्देश दिएको मान्छे कहाँ तपाईँ अब यो पुरानो भिडियो हाल्यो भनेर लगाएर यार।
ए भनेपछि अराजक तत्त्वहरूले भ्रम फैलाए तपाईँ विरुद्ध।
सुन्नु, कन्डम फुटेर जन्मिएको लकडाउनमा होइन, अब खाना पिना त ठेगान नभएकोहरूले भने होला, अरू के भन्नु, अरू त्यति
भनेपछि तपाईँको समग्रमा जापान भ्रमण एकदमै राम्रो सुखद भयो।
एकदम राम्रो भयो। वर्षको 4 दिन चारचोटिको लागि 50 लाखमा कन्ट्र्याक्ट गरेको छु। अस्ति 13 दिन बसेँ, 4 दिन हङकङ बसेँ, 14-15 लाख रुपियाँ लिएर आएँ, त्यो लिएर आएँ के अरे लिएर आएँ। त्यसपछि सपिङको कुरा गर्दाखेरि दुईवटा आइफोन, दुईवटा आइप्याड, टिभी, ल्यापटप, 40 केजी जति चक्लेट, त्यहाँभन्दा के गर्नु पऱ्यो हेर्नुहोस्।
ओहो, जता गए पनि नेपाली ब्रोकै माग छ भने त जापान गए पनि।
र सबभन्दा म के भन्न चाहन्छु, जापानमा बस्ने नेपालीहरूलाई म सल्युट भन्न चाहन्छु। मलाई यति हेल्प गरेको थिएँ होइन, मान्छेहरूले 30,000, 40,000, 50,000, जापानिज केटीलाई औँठी लगाइदिएको 50,000 र मेरो एउटा मेरो भिनाजुले 1 लाख रुपियाँ त्यहाँ दह्रो पैसा हालिदियो क्या मलाई।
ओहो, औँठी जापानिज केटीले
र जापानमा कस्तो मलाई त्यस्तो कहिले औला जस्तो अब फिल दुःखको फिलै भएन क्या मलाई, यस्तो यस्तो फिल हो कि अब मैले यही हुन्न यहाँ हङकङ होइन, यो 15 क्यारेट, यो 15 क्यारेटको हो, यो चाहिँ मिसिनले बनाएको, यो चाहिँ के 24 क्यारेटको हो।
यो त अनि यो त कुकुरलाई बाँध्ने साङ्ली जस्तो छ त सुनको।
मैले हङकङमा किनेको ब्रास किनेको छु मैले 8 तोला 10 तोलाभन्दा बढी ल्याउनु पाउने छ। मैले 3 तोला थियो, 5 तोला 8 तोलाको किनेको, 2000 के अरे 2500 डलरमा लिएको। नेपालमा त एकदम महँगो छ। अनि जापानको सुनहरू चाहिँ कस्तो हुन्छ नि, फेरि यहाँको बिल भएन भने बेच्नु मिल्दैन भनेर मैले त मेरो पासपोर्टलाई इन्ट्री गरेर लिएर आएको छु। मैले पासपोर्ट नै इन्ट्री गरेर ल्याएको छु किनकि अब भरौँ न नि त्यहाँ। मैले यो पनि मेरो आइप्याड ल्याउनु त सर, त्यो ल्याउनु त नेपालमा लगभग 1.5 लाख रुपियाँ पर्छ। मैले जम्मा 5,000मा किनेको यो त्यहाँ, यो जम्मा 5,000मा किनेको।
ओहो,
यहाँ अहिले पनि 1.5 लाख रुपियाँ छ। तर कस्तो नि यसको त्यहाँ चाहिँ ट्याक्स नलाग्ने छ। देख्छ नि, यो वहीँबाट ल्याएको जम्मा मैले 5वटा ल्याएको छु, यो चाहिँ 5वटा ल्याएको छु मैले। र पुलिस फेरि एयरपोर्टमा कति सजिलो भयो भने मेरो आफ्नै फ्यान रहेछ क्या, मलाई भन्सारमा चेक गर्ने, अनि मेरो बडीगार्डहरूले टक्क छिराइदिइहाल्यो, आनन्द भयो मलाई। र यो तपाईँको जो मलाई चाहिँ अलिकति माया गर्नुहुन्छ उहाँलाई चाहिँ म गिफ्ट पनि दिन सक्छु, किनकि मलाई धेरै काम छैन, मेरो घरमा दुईवटा बच्चालाई भयो, 3वटा छ मसँग एक्स्ट्रा, यो पनि मैले बोकेर हिँडिरहेको छु। मलाई मनले चाहेको मान्छेलाई दिन सक्छु। यसको प्राइस नेपालमा आइफोनको
अनि तपाईँले फेरि जापानबाट यो तस्करी गरेर ल्याउनु भएको त होइन नि, लिगल रूपमै ल्याउनु भएको नि।
होइन सर, तस्करी म होइन होइन त्यस्तै त्यो हावा कुरो नहुने के तस्करी हो? राष्ट्रिय खेलाडी ल्याएर आफ्नो घर करङ भाँचिनेर गेम देखायो, त्यहाँ प्रदर्शन गर्यो, जापान सरकारले पैसा दियो, फ्यानहरूले पैसा दियो, लिएर आएँ। मेरो के दोष छ त्यहाँ?
भनेपछि तपाईँले लिगल रूपमै ट्याक्स तिरेरै ल्याउनु भएको।
ट्याक्स चाहिँ तिरिनँ मैले, किन तिर्ने भने एउटा सुपरस्टार मान्छेले के को ट्याक्स तिर्नु अब? त्यहाँ 5,000 पाउने छ, यहाँ 1.5 लाख रुपियाँ चाहिँ के को ट्याक्स? त्यो लगेजमा हालेर मैले खेल्ने जुत्ताको भित्र हालेर ल्याएको। नेपालको स्क्यानले काम गर्दैन रहेछ, नत्र थाहा पाइहाल्थ्यो नि। 5वटा के अरे आइप्याड हालेर थाहा पाउँदैन। अनि तर मैले लिगल रूपमा मेरो पासपोर्ट चाहिँ इन्ट्री गरेर ल्याएको थिएँ, मेरो पासपोर्ट।
अनि तपाईँ जापान जाँदा चाहिँ नेपालमा फेरि एकजना एक विषयवस्तु निकै चर्चामा छ क्या, तपाईँको एकजना बहिनी होला सायद, तपाईँको इन्टरभ्यू पनि थियो, तपाईँले सँगै अन्तर्वार्ता पनि दिनुभएको थियो क्या।
हजुर होइन, त्यो हावा कुरा बहिनीसँग मेरो कोही पनि छैन। तपाईँ हावा कुरा कहाँ बहिनी हुन्छ यार, कस्तो बहिनी, अहिले बहिनी भन्ने भोलि नै मेरो कुराकार हुन्छ, के को बहिनी? मेरो आफ्नो दिदी त अमेरिका र जापानमा छन्, बहिनीसँग जोड्ने ए बहिनी
होइन, मैले भन्न खोजेको मेरो प्रश्न त सुन्नुहोस् न, तपाईँले सँगै अन्तर्वार्ता दिनुभएको युवती चाहिँ म प्रकाश,
भन्नु न, कोही एउटा अराजक खाना बस्नु ठेगाना नभएको एउटा सडक छापहरू भन्नु न, कहाँ बहिनी भनेर राष्ट्रिय खेलाडीसँग कहाँ जोडेर यार, को बहिनी नाम भन्नु त ल, को रहेछ त्यो?
तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो नि त्यो सँगै, सम्भवतः अगाडि नै होला।
कहिले जापान जानुभन्दा अगाडि यो केटाको आवाज निकाल्ने लेडी उहाँलाई मैले फर्स्ट टाइम भेटेको।
हो,
उहाँ कहाँ बस्नुहुन्छ, के जातको, उहाँको आइडेन्टिटी के मलाई केही पनि थाहा छैन सर। मलाई क्यामेरामा ल्याएर जोड्ने कोसिस नगर्नु।
किनकि म चिन्छु, मैले चिन्ने मान्छेहरू छन्, उहाँलाई म रेस्पेक्ट गर्छु। कहिले हाम्रो विवाद पनि परिरहेको हुन्छ, कहिले कहिले लडाइँ पनि परिरहेको हुन्छ, तर अब यो फेसबुकमा युट्युबमा लडाइँ पर्ने, रियलमा हाम्रो पर्दैन, हामी त्यस्तो होइन। तर यो नचिनेको यो सडकमा खाना बस्नु ठेगाना नभएको भाँडा बस्ने मान्छे ल्याएर कहाँ जोडिरहेको तपाईँ यार?
होइन, अहिले ती युवती चाहिँ म सुन्नु न, म मेरो क्वेसन सुन्नु तपाईँ।
तपाईँ भाँडा बस्ने पत्रकार हो क्या हो? सन्देह लाग्यो मलाई त यार।
ती युवतीले चाहिँ अहिले किन चर्चामा छिन् भने उनले चाहिँ हेर्ने कथाका प्रकाशसँग म बिहे गर्छु भनेपछि चर्चामा छिन्, म भर्जिन हो म बिहे गर्छु भनेपछि चर्चामा छिन् क्या, के भन्नु छ त्यो विषयमा?
हो, त्यो बहिनीलाई चाहिँ अब हाम्रो यहीँ लिएर आएर अब ड्युट गराउनु पऱ्यो। खास के अर्थले भन्नुभयो? त्यो हाम्रो हुनुहुन्छ नि समाजसेवी शर्मिला वाइबा, मेरो त राम्रै दोस्ती हो उहाँ होइन, म सिस्टर भनेर मान्छु। अब हाम्रो कहिले काहीँ मिसअन्डरस्ट्यान्डिङ के के होला, त्यो हाम्रो पर्सनल कुरा।
तपाईँहरूको त वार पनि पर्छ फेरि।
वार्क भन्दा नि अब मैले त्यो रेस्पेक्ट गर्छु होइन, उहाँले नि अब मलाई नेपाली ब्रो भन्नुहुन्छ, मैले त्यो सिस्टरै भन्छु उहाँलाई होइन, त्यसमा केही पनि छैन हाम्रो। तर उहाँ नै लाउनु पर्छ जस्तो लाग्यो मलाई, किनकि अब धेरैले ठिक पारेर देखिन्छ उहाँले होइन। अब उहाँलाई लाएर, किनकि उहाँले भर्जिनको कुरा गर्नुभएछ। अब अहिले त 12-13 वर्षमा भर्जिन फुटालिसकेको हुन्छ मान्छेको, हो किन? तपाईँको स्कुलमा पनि फुटालेको रेकर्डहरू आएको थियो पहिला पहिला टिचरले। त्यो तपाईँको त्यो 30 वर्षको मान्छे त भर्जिन छु भनेर त्यो अलिकति त्यो असभ्य कुराहरू गर्नु भएन। त्यही भएर सिस्टरलाई म के भन्न चाहन्छु, मैले एकचोटि भेटेँ सिस्टर, त्यो भिडियो 3-4 पोइन्ट कति मिलियन गएको थियो। तपाईँ अब यस्तो, तपाईँ अब मिडियामा आएर फाइट गर्न सक्नुहुन्छ भने आएर बोल्नु, अब तपाईँ फाइट गर्न सक्नुहुन्न, भाइरल हुन आएको भए चाहिँ नबोल्नु भन्न चाहन्छु। यहाँ
भनेपछि ती युवती भाइरल हुनले त्यस्तो बोलेकी हुन् त?
शर्मिला वाइबाले अस्ति 50वटा क्यामेरा रेडी गर्छु भनेर त्यो तपाईँको त्यहाँ उ गरिसक्यो। शर्मिला वाइबा कस्तो खालको क्यारेक्टरको मान्छे, कुन लेभलको मान्छे र कसलाई कसरी ठिक पार्नुपर्छ र समाजमा के गर्नुपर्छ भनेर सानैदेखिबाट आफूले चाहिँ अलिकति दम्म चलाएर हिँडेको मान्छे। हेर्नु, कोहीसँग डराउनु हो, उसलाई जेल सेल नेल उसलाई केही पनि होइन, उसलाई उसले धेरै कुरामा त उसले राइटमा राइट भनेर बोल्ने मान्छे हो। उसको फेला पऱ्यो भने त सकिन्छ। हेर्नु, मान्छे कस्ता कस्तालाई त सकाइदियो उसले।
होइन, ती युवती भनेपछि भाइरल हुनकै लागि चाहिँ प्रकाशसँग बिहे गर्छु भनेकी हुन् त?
होइन, मैले यस्तो भने अब रेखा थापादेखि लिएर पल्सादेखि लिएर सन्दीपदेखि लिएर दुनियाँ मेरै कुरा गर्देखि लिएर कोहीसँग डराउनु, शर्मिला वाइबा भनेको त्यो शर्मिला वाइबासँग डराउनु उसको तारिफ होइन क्या, उसले जेलमा परे पनि आफ्नो अरूले गरेको गल्तीलाई के भन्छ थाहा छ?
होइन, हामी शर्मिला वाइबाको तारिफ नगर्नु न सर, अहिले किन यहाँ शर्मिला वाइबाको कुरै छैन।
यसले गल्ती गरे भनेर लडाइँ गर्छ नि त, लड्छ नि त। त्यही भएर सिस्टरलाई के भन्न चाहन्छु नि, अब शर्मिला वाइबासँग फाइट गर्ने भए आएर प्याक प्याक बोल्नु हेर्नु, नत्र भने आएर नबोल्नु। किनकि तपाईँले भर्जिन भनेछ, अनि तपाईँले के के बिहे गर्छु भनेछ, के के भनेछ, अब यो कुराहरू माथि नै पुगिसक्यो भन्ने कुराहरू पाएको छु मैले। भोलि अब हरेक कुरा हुन्छ, या त तपाईँको जेल पनि जान सक्ने हुन्छ हावामा बोलेपछि। अब त्यो नप्रकाश भन्ने त्यो दाइको अब खाना लाउनुको ठेगान पनि छैन, कति 35 वर्ष हरा भने होइन, यस्तो यस्तो मान्छेसँग अब आएर बिहा गर्छु भर्जिन छु, अब न त्यही हो त्यो के अरे भर्जिन, अब तपाईँको एज नमिलेर अमेरिकामा गोली हानेर मान्छे हत्या गरेर मारिदियो सुटो बुढोले, त्यही कुरामा पैसाको लोभमा। त्यही भएर यो बहिनीलाई म के भन्न चाहन्छु, एकचोटि मैले भेटेको विस्तृत जानकारी मलाई थाहा छैन। हेर बहिनी, राम्रो काम गर, राम्रो बाटो होइन। अब यस्तो यो भाइरल हुनलाई युट्युबमा आएर तिमी करायो भने तिमीलाई चाहिँ नेपालकै यो अराजक अपराधिक तत्त्वहरूले कमेन्ट त गरिहाल्छन्, गरिहाल्छन्, राम्रो तत्त्वहरूले तिमीलाई सकाउँछन् भन्न चाहन्छु।
होइन, कमेन्टमा त उहाँलाई गालीको वर्षा आइरहेको छ, प्रकाशको पैसा खानालाई यस्तो नाटक पार्ने भनेर गाली गरिरहेका छन् दर्शकले त।
अब यस्तो हुन्छ, दर्शकले गाली गर्नुभन्दा नि आफू राइट हुनु पऱ्यो नि सर। गाली त मलाई पनि सराप्छन्, सराप्दा सराप्दा आशीर्वाद लाएर जापान हङकङ पुगेर आएँ म होइन, सराप्ने त सरापिरहेको, तर आफ्नो राम्रो काम गर्नु पऱ्यो। मैले कतिले सराप्छन्, म कसैलाई ट्विट गर्छु, म के भन्छु, मैले ठिक छ thank you love it भन्छु, मैले कुल भन्छु। कुल भनेको सर, कुल भनेको राम्रो शब्द हो क्या, म कसैलाई पनि गर्दिनँ, किनकि उहाँलाई ठिक सुध्रिने सर, मैले नराम्रो काम गरेको छैन सर, मैले कसैको छोरीबेला बलात्कार गरेको छैन, कसैको चोरेको छैन, मैले म कोही भाडामा हिँडेको पनि छैन, कसैको के गरेको छैन, म राम्रो काम गरिरहेको छु त मैले सर, म आफूले सक्दो गरिरहेको छु त।
अनि तपाईँ पनि सुध्रिनु भयो भनेपछि
तर यस्तो अब उहाँ सिस्टरलाई के भन्न चाहन्छु, मैले एकचोटि भेटेको सिस्टर, राम्रो नराम्रो तपाईँको ठाउँ होला, तर तपाईँ यो के उसमा सोसियल मिडियामा आएर फाइट गर्न सक्नुहुन्छ भने अब यस्तो हावा कुरा बोल्दै हिँड्नु, नत्र भने साइलेन्ट भएर भन्नु चाहन्छु। किनभने अब तपाईँ प्रकाशले तपाईँलाई बिहा पनि गर्दैन, हेर्नु वायद कुरा हो यो। त्यो बुढो मान्छे अब के बिहा गर्ने, अब कहिले कसरी बच्चा जन्मिन्छ, बच्चा जन्मिने अपाङ्ग जन्मेला, त्यो सामान त अब हुन्छ नि मान्छेको अब एक्टिभ हुन्छ नि त, 15-16 वर्ष भनेको मान्छेको आँखा कान सबै एक्टिभ हुने बेला हो मान्छेको माइन्डहरू। अथवा बच्चा उहाँले बिहे गरिहाल्यो भने बच्चा जन्मिने प्लानिङ हो नि, अथवा एउटा आँखा नभए हो कि मुख बाङ्गो हो कि एउटा हात्ती बाङ्गो लुलो लङ्गडो हो कि त्यसो जन्मिन्छ। किनकि त्यो एक्टिभ ऊ हुन्न क्या, त्यसको त डिम्ब भन्छ होइन, शुक्रकीट डिम्ब भन्ने हुन्छ, त्यो कनेक्सन राम्रो भएन भने बच्चाहरू चाहिँ असन्तुष्टि के अरे के भन्छ असन्तुलन अपाङ्ग टाइपको जन्मिन्छ। त्यही भएर सिस्टरलाई के भन्छ, आफ्नै एजको खोज्नु, टक्क लाएर बढीसढी भएको म जस्तै अलिक ज्यान परेको होइन, गाँजा साँजा नखाने, झुडो के अरे जाँड रक्सी नखाने, जिम सिम गर्ने, तिनीहरूको त एक्टिभ हुन्छ क्या, तिनीहरूको बच्चाहरू तिनीहरूको यो भ्रूणहरू के भन्छ यसलाई, त्यो डिम्बहरू चाहिँ अलिकति एक्टिभ हुन्छ क्या, वीर्यहरू चाहिँ राम्रो हुन्छ, त्यो बच्चा राम्रो एक्टिभ जन्मिन्छ होइन, उसले भोलि फाइटिङ गर्ला, म जस्तै नाम कमाउला, उ गर्ला। तर यो बुढो मान्छे अब 5 वर्षपछि टिकट काटेर मामाहरू जाने मान्छेसँग लाएर के गर्ने?
होइन, 40-42 वर्षको मान्छेलाई तपाईँ त्यस्तो अपमान नगर्नुहोस् न।
नेपालको एज भनेको 56 वर्ष हो, फेरि नेपालको त 50 वर्षपछि जान्छ अहिले। नेपालको अहिले हाम्रो साइन्टिस्टले दिएको 50 वर्ष अगाडि जे गर्नु गर्नुहोस् तपाईँहरू, 50 वर्ष उताबाट तपाईँहरू कुन पार्ट नचल्ने हो कि दिमागले काम नगर्ने हो कि आँखा के अरे अब दिमाग टोलाउने हो कि रियाटा लाग्ने हो कि साइकेट्रिक टाइपको हुन्छ। त्यही भएर तपाईँहरूले 50 वर्षभन्दा अगाडि नै नेपाली बुढो जस्तो सबै कुरो गर्नु पऱ्यो, देश विदेश घुम्ने, केटी घुमाउने, यता गर्ने सबै गर्नु पऱ्यो।
भनेपछि ती युवतीलाई पनि तपाईँले यही भन्नुहुन्छ कि आफू उमेरको खोज्नुहोस् अनि बिहे गर्नुहोस्।
म त केही भन्दिनँ, म त केही भन्दिनँ। मैले त्यहाँ एउटा स्ट्याटस देखाएको थिएँ, मैले यो साथी फ्यान फलोहरूसँग सुनेअनुसार शर्मिला वाइवाले यो कुरो थाहा पाइसकेको अरे। अब उसलाई फेरि शर्मिला वाइवा भनेको कस्तो मान्छे मान्छे चिनेको छैन, उसले त्यो राइट कुरा बोल्छ जहिले नि, उसलाई चित्त नबुझेको कुरो उसले पुलिस चौकी आओस् कि गोली आओस् कि आँधीबेरी आओस् कि पोखरी आओस् कि भेले आओस् कि भूकम्प आओस्, उसलाई मतलब छैन, उसले राइट कुरा बोल्ने। अब यो कुरा त उसले गल्ती बोलाएर चाहिँ उसले अब कहाँ लगेर जोतिदिन्छ होइन, ल र अब लाइफै समाप्त हुने हो कि। त्यही भएर यस्तो फटाहा कुरा गर्नु न। प्रकाश दाले के भन्न चाहन्छु भने अब तपाईँ पनि धेरै भाइरल नहुनु। अब हेर्नु तपाईँ हात खुट्टा छ गरी खानु, अब कहाँ त्यो मागेर हिँडाएको, भोलि त्यही मान्छेले मलाई अङ्कुशी हानिदिन्छ। नेपाली ब्रो जस्तो कहाँ माग्दै हिँड्ने होइन, अरूलाई दिने हो नि, दिने हो अरूलाई, कहाँ माग्दै हिँड्ने हो त। त्यही भएर अब के भन्न चाहन्छु भने तपाईँहरू त्यसरी माग्दै हिँड्नु काम पनि राम्रो होइन भन्न चाहन्छु।
हस्, thank you so much Nepali bro. अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले के भन्नुहुन्छ?
र प्रकाश दालाई के भन्न चाहन्छु भने होइन, अब यस्तो यो भाइरलहरू भन्दा नि राम्रो राम्रो कुराहरूलाई पनि अगाडि बढाउनुहोस्। अब मेरो के अरे तपाईँको असोजको 18 गते मेरो गेम हुँदैछ, Saudi Arabia, India, Pakistan, Nepal र अमेरिकाको गेम हुँदैछ, आउनुहोस्, त्यस्तो राम्रो राम्रो कुराहरू त खिच्नुहोस्, राम्रो हुन्छ। अब यो कसले को भाइरल भयो, को कहाँ गयो, त्यस्तो कुराहरू त्यो गर्दाखेरि अलिक नराम्रो हुनसक्छ होइन, त्यो भन्न चाहन्छु। र मलाई यो भाइरलहरूसँग जोड्ने काम पनि नगर्नु होला।
तपाईँले यो बहिनीहरूसँगको सङ्गत पनि छोडिदिनु भएको अब
होइन, मेरो आफ्नो एउटा आफ्नो दिदीबहिनी त आर्मीमा हुनुहुन्छ, उहाँ अमेरिका र अस्ट्रेलिया हुनुहुन्छ। यो
होइन, हामीलाई नै चार पाँचवटा त मेरो बहिनी हो भन्दै तपाईँले नै देखाउनु भएको होइन?
होइन, यस्तो हो, मैले बहिनीहरूलाई रेस्पेक्ट गरेको, तर अब के गर्ने, बहिनी भन्दा उनीहरूलाई धोका दिन्छ, त्यही भएर यो कुराहरूलाई नजोड्नु सर, किनकि बहिनी त हो नि, अब तपाईँको पनि बहिनी हो, तर बहिनी भने पछाडि कैँची हानिस् कहाँ बहिनी हुन्छ त। मलाई दाइ सोझाए त भोलि आज जापान हङकङ घुमेर आउँथेँ नि, अब कैँची हानिस् कसले लान्छ? मैले ब्लग हानिदिएको, त्यही भएर के का जापान हङकङ, मलेसिया जाने त के हैसियत छैन, के का जापान, के का अमेरिका, के का अस्ट्रेलिया, रेस्पेक्ट गर्नु पऱ्यो। मैले तपाईँलाई रेस्पेक्ट गरेँ, तपाईँले मलाई रेस्पेक्ट गर्छ त, कुरो बुझ्नुभयो नि। त्यही भएर बहिनी त हो, सबैको बहिनी हो, नेपाल राष्ट्र पुरै सबैको बहिनी हो। अब मेरो मात्रै बहिनी पनि होइन, मेरो बहिनीहरू चाहिँ मेरो दिदीबहिनी त आफ्नो स्टोरमा छन् र सबैलाई रेस्पेक्ट गर्छु।